श्री 5 केपी ओली की जय, श्री 6 विद्या भण्डारी की जय, श्री 3 पुष्पकमल दाहाल प्रचण्ड की जय भनेर दुईटा लोभी मानिसहरूले रातारात घिउ बेचुवा र तरबार बेचुवाले नयाँ एउटा पार्टी बनाए। पार्टीको जम्मा एउटा उद्देश्य थियो, सत्ताको भोग गर्ने। तपाई र मेरो देशको प्लेन चलाइरहेको को पाइलटलाई तपाईले प्लेन चलाउने ढंग पुगेन, दुर्घटनामा पर्न सक्छ भनेर उहाँलाई एउटा दह्रो सन्देश पनि चितवनबाट दिएर पठाउँ। यो ठाउँमा हिजो हामीले एउटा गम्भीर गल्ती गर्यौं, त्यो ऐतिहासिक भूल थियो। हामीले हाम्रा मतदाताहरूलाई रुख चिन्हमा मतदान नगरिकन मतदाताहरूलाई हँसिया हथौडामा मतदान गर्ने जुन कुरा गर्यौं त्यो हाम्रो ठूलो गल्ती थियो। म यसको लागि तपाईँहरू सबैसँग क्षमा माग्न चाहन्छु। आइमाईहरू धेरै ट्याउ ट्याउ नगर भनेर हप्काएर नेपाली महिलालाई आइमाईको दर्जामा नलजाइकन दुईटा अध्यक्ष बसेर त्यो दर्जामा झार्नु भएको छ। कुनै एउटा युवकले प्रचण्डको बारेमा एक शब्द मात्रै लेख्नुभयो भने, रेणु दाहालको बारेमा एक शब्द मात्रै लेख्नुभयो भने, केपी ओलीका बारेमा एक शब्द मात्र लेख्नुभयो भने तपाईलाई चितवन जिल्ला प्रशासन कार्यालय तपाईँको घरमा आउँछ, तपाईँलाई उठाउँछ, लिएर जान्छ र भन्छ तपाईँले प्रचण्डलाई हेप्ने कुरा लेख्नु भएको हुनाले गर्दा कानुन बमोजिम तपाईँलाई 5 वर्ष जेल सजाय तोकेको छ अदालत। कोरियामा खुलेको धर्म परिवर्तन गराउने एउटा धन्दा चलाउने महिला, संसारभरिबाट अनेकन देशहरूबाट पक्राउ पुरी जारी गरेको एउटा महिला, जसले अफ्रिकाको कैयन देशहरूमा कोसिस गर्दै गर्दा पनि छिर्न सकिनन्। नेपाल ऐन र नेपालको प्रधानमन्त्रीले एयरपोर्टदेखि रातो कार्पेट बिछ्याएर हयात होटेलमा लिएर गएर माता माता भनेर ढोगेर अमृत खाए मैले भनेर होली वाइन खाएको तपाईँ हामी सबैले सम्झनुपर्छ। त्यो तपाईँको धर्म, मेरो धर्म, हाम्रो धर्म संस्कृतिमाथिको प्रहार होइन। यो कार्यक्रम गरिरहँदा हाम्रो प्रधानमन्त्री अस्वस्थ भएर अहिले अस्पतालमा हुनुहुन्छ। हामी यो कार्यक्रमकै तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं र उहाँको स्वास्थ्य लाभको निम्ति प्रार्थना पनि गर्न चाहन्छु। यो निर्वाचन होस् भन्ने हामी कसैलाई पनि थिएन। निर्वाचनको प्रतिस्पर्धामा पराजित हुनुभएको र फेरि विजयी हुने सम्भावना बोकेको हाम्रो उम्मेद्वार अमृतजीले भर्खर भन्नुभयो, उहाँलाई पनि थिएन। चतुरजीले आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्नुहोस् भन्ने हामी सबैको कामना थियो, तर दैवको लीला हामीले चाहना नराख्दै गर्दा पनि यो अवस्था आइपुगेको छ। आज हामी स्थानीय निर्वाचनको मैदानमा छौँ। यो उपचुनाव हो। तपाईँका आफ्ना स्थानीय मुद्दाहरू छन्, ती मुद्दाहरू मैले भन्दा बढी तपाईँले बुझ्नु भएको छ। ती मुद्दाहरूको बारेमा अघि अमृतजीले आएर एउटा संकल्प गरेर जानुभएको छ। म यति मात्रै उहाँको पार्टीको सहयात्री भएर भन्न सक्दछु, उहाँले गर्नुभएको संकल्पलाई पूरा गर्नका निम्ति सम्पूर्ण रूपमा मन वचनका साथमा उहाँलाई साथ दिने कर्तव्यबाट हामी कोही पनि च्युत हुने छैनौँ, म पनि च्युत हुने छैन। तर यो निर्वाचनमा म 5 थरबाट सुरु गरेको निर्वाचनको यात्रा भक्तपुर, पोखरा, बागलुङ यी सबै ठाउँहरूमा आएर यो कार्यक्रम पछाडि मलाई अहिले फेरि भक्तपुर पुग्नु छ। यो सबै ठाउँमा काङ्ग्रेस र कम्युनिस्टको उम्मेद्वारको बीचमा चुनाव छ। जहाँ जहाँ म निर्वाचनमा गएको छु, 5 थरमा निर्वाचनमा जाँदै गर्दा त्यो गाउँपालिका जहाँ काङ्ग्रेस निर्वाचित भयो, जसको अध्यक्ष बित्नुभयो, त्यो ठाउँमा मत माग्नु भएको नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वारले के भन्नुभयो, यदि हामीले निर्वाचन जितेनौँ भने यही ठाउँबाट प्रदेशको सदस्य अर्थमन्त्री हुनुभएको छ, त्यो बजेटबाट यो गाउँ वञ्चित हुन्छ। पोखरामा त्यही भनिएको छ, बागलुङमा त्यही भनिएको छ, म चितवनमा खैरेनीको दुईटा वडामा गएर आएँ, यहाँ पनि त्यही भनिएको छ। सबै ठाउँमा के भनिएको छ, मतदातालाई चुनावको बेलामा आएर खबरदार, हामीलाई भोट हालेनौ भने तिमीले विकास पाउँदैनौ। निर्वाचन एउटा यस्तो क्रम हो जुन क्रममा जनता सबैभन्दा बढी बलियो हुन्छ। तपाईँ आफैले देख्नु भएको छ, निर्वाचनको बेलामा उम्मेद्वारले 5 पटक नमस्कार गर्छ। निर्वाचनको बेलामा उम्मेद्वार सबैभन्दा डराएको हुन्छ, यसले मलाई मत हाल्ला कि नहाल्ला। मैले अघि साथीहरूलाई भने निर्वाचन उम्मेद्वार यहाँ टेकप्रसाद दाई, सबै अग्रज दाईहरू हुनुहुन्छ, यहाँ अरू पनि अग्रज चुनाव लड्नुभएको दाईहरू हुनुहुन्छ। निर्वाचनमा त उम्मेद्वारको हालत यस्तो हुन्छ, घरमा गएर श्रीमतीलाई पनि कहिलेकाहीँ झुकेर भोट माग्छ। त्यसैले उम्मेद्वार सबैभन्दा बढी डराएको हुन्छ निर्वाचन। तर तपाईँको ठाउँ चितवनमा आएर पनि मैले त्यही कुरा देखेँ कि यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वार बनेर आएको व्यक्ति डराएको छैन, तपाईँलाई तर्साइरहेको छ र भनिरहेको छ मलाई मत दिइनस् भने खबरदार विकास पाउँदैनौ। चुनावमा तपाईँसँग नडराएको मान्छे चुनाव जितेपछि तपाईँसँग डराउँछ? चुनावमा तपाईँलाई तर्साउने मान्छे चुनाव जितेपछि तपाईँले भनेको मान्छ? त्यसैले निर्वाचन माध्यम हेर्नुहोस्, म काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित भएको सांसद, योभन्दा अघिल्लो पटक 10,000 मतले जिते।
यो पटक पनि राम्रो काम गरे भन्ने लागेको थियो, तर चुनाव बल्ल बल्ल जिते, झन्डै हार्यो। चुनावपछि जनताको बीचमा गए, मैले त दुःख गरेको, तर किन मेरो यस्तो हालत भयो सोधे। जनताले भन्नुभयो उहाँहरूले, तिमीले काम गर्यो भन्ने लाग्यो, तिम्रो काम चित्त बुझेन, बाटोबाट धुलो उड्यो, खानेपानीको पाइप आयो, पानी आएन, तिमी जतिखेर दुःख पर्यो त्यो बेलामा जति उपस्थित हुनु पर्यो त्यो उपस्थित भएनौ, तिम्रो काम गरेर चित्त बुझेन। म डराएँ, मलाई त्यसले सन्देश दियो या म हार्न सक्दछु भन्ने कुरा आयो। अहिले म प्रत्येक दिन 2 दिन 4 दिन बिराएर सडकको अड्डा जान्छु, खानेपानीको अड्डा जान्छु। केही दिन अगाडि सडकको कार्यालयमा गएर धरना बसेँ। त्यति नपुगेपछि मन्त्रीलाई भनेको छु, मेरो क्षेत्रको सडक बनेन, पानी आएन भने तिम्रो कार्यालयमा आएर धरना बस्छु भनेर भनेको छु। किन? त्यहाँको नागरिकसँग डराएको छु। यहाँबाट निर्वाचित हुनुभएको सांसदले पनि म अनसन बस्छु भनेको सुने। कृपया उहाँलाई एउटा कुरा भनिदिनु होला मतबाट, म अनसन बसे हुन्छ, तर मैले जस्तो अनसन बस्नमा मन्त्रालय जानु पर्दैन, किनकि मेरो काठमाडौँमा सबैभन्दा बढी दुःख कसले पाएको छ? खानेपानी मन्त्रालयबाट पाएको छ। उहाँलाई घरमै अनसन बस्न भनेर भनिदिनु होला। मेरो निर्वाचन क्षेत्रमा सबैभन्दा बढी दुःख कसले दिएको छ? उहाँ बस्नुभएको घरको घरपट्टिले दिएको छ। कृपया उहाँलाई घरमै अनसन बस्न भनिदिनु होला। मैले केवल तपाईँलाई यति मात्र भन्न सक्दछु, तपाईँको क्षेत्रको सांसद, तपाईँको वडा अध्यक्ष, तपाईँको प्रतिनिधि तपाईँसँग डराएन भने, तपाईँको नियन्त्रणमा रहेन भने त्यो लोकतन्त्रको अर्थ रहँदैन। त्यसैले म यहाँको मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, यो सेवक रोज्ने कि शासक रोज्ने भन्ने बेला हो। यो बेलामा यतिखेर गोठालो रोज्ने कि तपाईँले मालिक रोज्ने भन्ने बेला हो। तपाईँका मालिक हुन्छु भनेर आउने, शासक हुन्छु भनेर आउनेलाई निर्वाचनबाट देखाउने हो। म तपाईँको सेवक हुन्छु, तपाईँको गोठालो हुन्छु भनेर आउनेलाई निर्वाचनबाट पुरस्कृत गर्ने हो। स्थानीय चुनाव यो सन्दर्भमा तपाईँहरूले यसलाई यसरी लिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण प्रजातन्त्र पार्टी संयुक्तका पार्टीका सचिवज्यू, वडाध्यक्षका उम्मेद्वारज्यू, मान्य सांसदज्यू लगायत सिंगो जिल्ला कमिटिलाई सिंगो नेपाली कंग्रेसको तर्फबाट म शिर निहुराएर उहाँहरूप्रति विनम्रतापूर्वक उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। यो घडीमा निर्वाचनको ठिक 2 दिन अगाडि आएर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले जे निर्णय गरिदिएको छ, हामी उहाँहरूप्रति आभारी छौँ, उहाँहरूप्रति ऋणी छौँ। पार्टीको जिल्ला सभापतिले भनिसक्नु भएको छ, भोलि निर्वाचित हुने मौका पाउँदै गर्दा हाम्रो वडा अध्यक्षले यो पार्टीले गरेको सहयोगलाई पनि सधैँभरि सम्झिराख्नु हुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दछु। यो तपाईँको वडाको सँग जोडिएको मुद्दा हो। तर के यो निर्वाचन वडासँग मात्र जोडिएको छ? नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्षको निर्वाचन क्षेत्रको वडा अझै यो निर्वाचनको सन्देश तपाईँको वडा अध्यक्ष को हुने भन्ने कुरासँग मात्र जोडिएको छैन। यो सिधा नेपालको राजनीति कुन बाटो जाने भन्ने कुरासँग पनि यसको सन्देश जोडिएको छ। यो निर्वाचनले सरकार बदल्दैन, सरकार बनाउँदैन, तर सरकारको शैली बदल्न भने यो निर्वाचनको सन्देशको ठूलो अर्थ रहन्छ। सरकारको शैली बदल्न आवश्यक छ कि छैन? तपाईँले आफूले सोध्ने कुरा हो, तपाईँ आफूले सोच्ने कुरा हो। म 2007 सालमा काङ्ग्रेसले यो गर्यो, 2015मा यो गर्यो, 46मा यो गर्यो, 62मा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा यो भयो, त्यस कारणले गर्दा काङ्ग्रेसलाई मत दिनुहोस् भनेर पनि अहिले माग्दिनँ। त्यसका बारेमा हामी सबैले गौरव गरेका छौँ, गौरव गर्ने छुट्टै पक्ष छ, त्यसका बारेमा छुट्टै छलफल गर्न सकिन्छ। म हिजो के गरेँ भनेर पनि भन्दिनँ, म आज के भइरहेको छ भन्ने आधारमा मात्रै म यहाँको मतदातालाई मतदान गर्नुभन्दा पहिला एकपटक सोच्नका लागि आग्रह गर्न आएको। सुशील कोइरालाको नेतृत्वमा संविधान सभा रहँदै गर्दा जब माओवादीलाई बाहिर राखेर काङ्ग्रेस र एमाले संविधान बनाउने प्रयास गर्यो, माओवादीले आपत्ति प्रकट गर्यो। काङ्ग्रेस र एमाले संविधान सभाभित्रबाट संविधानको विधेयक पारित गर्न खोज्दै गर्दा माओवादीले संसदमा उपद्रव मचायो, संसद चल्न दिएन। काङ्ग्रेस र एमालेको संयुक्त बैठक थियो। संयुक्त बैठक भएको बेलामा केपी ओलीले हामीलाई सम्बोधन गर्दै गर्दा काङ्ग्रेसका सांसदको बीचमा, एमालेको सांसदको बीचमा उभिएर उहाँले भन्नुभयो, हामीलाई भन्नुभयो, काङ्ग्रेसका नेताहरू लुला भएका छन्, खुट्टा कमाएका छन्, कायर भएका छन्, दुई तिहाई छ हामीसँग माओवादीलाई ठेगाना लगाइदिने बेला यही हो। उहाँले बोल्दै गर्दा हाम्रो रौँ ठाडो भएको थियो। मैले छेउमा बसेको सांसदलाई भनेको थिएँ, नेता भनेको यस्तो हुनुपर्छ, हेर्नुहोस् त कसरी बोल्नु भएको छ। अहिले हाम्रो नेता आउनुहुन्छ, बोल्नुहुन्छ, बोलेको पनि बुझिन्। केही बेरपछि सुशील कोइराला आउनुभयो, बोल्नुभयो, साँच्चीकै मैले बुझिनँ, पत्रिका पढेर गएर पछि बुझेँ। उहाँले भन्नुभएको रहेछ, हामीसँग शक्ति छ तर हामी उत्तेजनामा आउनु हुँदैन। शक्तिको अर्थ जिम्मेवारी पनि हो। एकपटक सोच्नुहोस्, मैले त्यो धेरै पछि गएर बल्ल सोचेर बुझेँ, तपाईँले पनि सोच्नुहोस्। एकपटक मेरो आग्रह छ, त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै प्रश्न बुझ्ने गरिकन बोल्नु भएको भए, दुई तिहाई छ ठेगान लगाइदिनुपर्छ माओवादीलाई भनेको भए, आज सांसद भएर धुलो उडेको बाटोमा, खाल्डो भएको बाटोमा म यहाँ पिच गर्छु, यहाँभित्र जहाज कुदाउँछु भनेर तपाईँलाई भन्दै ठग्दै र कतिखेर बालुवाटारमा मेरो सत्ता रहन होला भनेर प्रधानमन्त्री हुने दिन कुर्दै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड रहने अवस्था हुँदैन थियो। बरु विप्लवले जस्तै कुनै डाँडाको मुनि बसेर आफ्ना कार्यकर्ताहरूले उठाएर ल्याएको आज कति हजारको नोट उठाएर ल्याएछ भनेर चन्दा गनेर बस्नुपर्ने अब दिन आउँथ्यो। यदि त्यो दिन काङ्ग्रेस र एमालेको नेताले भन्नुभएको जस्तै माओवादीलाई ठेगान लगाइदिने भनेर पेलेर संविधान जारी गरेको भए त्यो जोखिमको काम पूरा गरेर आएको। शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गराउँदै गर्दा मधेसको पार्टीले भाग लिन मानेन। मधेसको पार्टीले भाग लिन नमान्दै गर्दा पनि त्यही कुरा भनियो, फेरि छोडिदिउँ यिनलाई, यिनलाई छोडेर अगाडि बढौँ, तिनलाई छोडेर अगाडि बढौँ भनेको भए, पेलेर सेना प्रहरी लगाएर निर्वाचन गराएको भए आज देशको हालत के हुन्थ्यो, अवस्था के हुन्थ्यो, हामी सबैले अनुमान लगाउन सक्दछौँ। प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन काङ्ग्रेसलाई हारिन्छ भन्ने कुरा राम्रोसँग थाहा थियो जतिखेर एमाले र माओवादी मिलेर एउटा पार्टी बनाउनु भयो। तर निर्वाचन नगराएको भए देश हार्थ्यो, काङ्ग्रेस हार्न तयार भयो, तर निर्वाचन गरायो, आफू हार्यो, देशलाई हार्न दिएन। यो जिम्मेवारी पूरा गरेर आएको। आज प्रधानमन्त्री केपी ओलीले आफ्नो सत्ताको यात्रा अगाडि बढाउँदै गर्दा न गिरिजा प्रसादले जस्तो माओवादीको सेनालाई व्यवस्थापन गर्नुपर्ने उहाँको अगाडि काम थियो, न सुशील कोइरालाको नेतृत्वमा संविधान लेखेको जस्तै, न शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गराएको जस्तै कुनै महत्वपूर्ण काम गर्नुपर्ने थियो। केपी ओलीले नेपालको इतिहासमा सबैभन्दा सजिलो प्रधानमन्त्री हुने मौका पाउनु भएको थियो, सबैभन्दा बलियो प्रधानमन्त्री हुने मौका पाउनु भएको थियो। त्यही भएर प्रधानमन्त्रीका रूपमा जब केपी ओलीले सदनमा उठेर आफ्नो यात्रा सुरु गर्दै गर्दा भन्नुभयो, अब नेपालमा कोही भोकै रहने छैनन्, अब नेपालको बाटोमा उबाड कुबाड हुने छैन, अब चारैतिर रेल कुद्नेछ, पानी जहाज दौडिनेछ, हवाई अड्डाबाट जहाजहरू उड्नेछन्। हामी सबैले ताली बजायौँ। प्रधानमन्त्रीले भन्नुभयो, अब कतारमा जाने छैनन् नानी, इजरायललाई बेचिनेछ पानी भनेर गीत गाउँदै गर्दा हामी सबैले ताली बजायौँ, किनकि उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो प्रधानमन्त्री भएकोले हामी सबैले यो कुरा ठिक छ भनेर भन्यौँ। मैले त्यो दिन संसदमा उभिएर भनेको सम्झन्छु, प्रधानमन्त्रीजी तपाईँले बोल्नुभएको यो कुरा प्रत्येक दिन तपाईँलाई सम्झाइरहनेछु। प्रधानमन्त्रीले मलाई हप्काएर भन्नुभयो, धेरै कुरा नगर बाबु, 2 वर्षपछि भेट गरौँला, 2 वर्षमा मैले भनेका कुरा भएनन् भने त्यो बेलामा तिमीले मलाई प्रश्न गर्न सक्नेछौ, मैले भनेको कुरा होइन यो। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, अन रेकर्ड तपाईँ यो कुरा पाउन सक्नुहुन्छ। आज ठिक करिब करिब 2 वर्ष भएको छ, 2 वर्ष बित्यो, तपाईँ हामी सबैले देखिरहेका छौँ। 2 वर्षभित्रमा पूर्व पश्चिम हाम्रो भएको राजमार्गलाई 6 लेनको राजमार्ग बनाउने कामको आधा काम हुनेछ, पूर्व पश्चिम रेल मार्गको आधा काम सम्पन्न हुनेछ, 2 वर्षभित्रमा पोखराबाट विमान उड्नेछ, निजगढ विमानस्थल सुरु हुनेछ, भैरवा विमानस्थल बनिसक्नेछ भनेर बाचा गरेर आएको सरकारलाई आज नागरिकले प्रश्न गर्ने कि नगर्ने, रेल पानी जहाज छोडिदेऊ, सडकको खाल्डो समेत पुर्न सकेन भनेर भन्ने कि नभन्ने। 2 वर्षभित्रमा नेपालमा करिब करिब 2 लाख नयाँ रोजगारी सृजना गर्ने उद्योग खोल्छु भनेर आएको सरकारलाई गएको 2 वर्षमा नयाँ उद्योग होइन, 500वटा उद्योगहरू बन्द भए, कल कारखाना बन्द गर्दै मजदुरहरू रोजगारी प्राप्त गरेका मजदुर सडकमा आएर रोजगारविहीन हुने अवस्था बनेको छ। हजारौं मानिसहरूले गएको 2 वर्षभित्र रोजगारी गुमाएका छन् भन्ने तथ्य र तथ्याङ्क बताउने कि नबताउने, हामीले उनलाई भन्ने कि नभन्ने? गर्नुपर्ने काम सरकारले गरेन, गर्न सक्ने काम सरकारले गरेन, तर चिन्ता यति मात्र होइन, गर्न नहुने काममा हात हाल्यो, गर्नु नपर्ने काममा हात हाल्यो। 5 वर्षका निम्ति काम गर्ने मौका पाएको छ, 5 वर्षका निम्ति यो जिम्मेवारी पाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ। माओवादीका साथीहरू, एमालेका साथीहरू, हामी सँगै मिलेर ल्याएको व्यवस्था होइन यो। तर आज कुन ठाउँमा पुर्याइएको छ? केही दिन अगाडि तपाईँको चितवनमा आएको सार्वजनिक कार्यक्रममा तपाईँको यो चितवनको प्रदेश सभाका सांसद विजय सुवेदीले सार्वजनिक कार्यक्रमबाट भन्नुभयो, प्रदेशको सरकार भङ्ग गरिदिए हुन्छ, प्रदेशको सभा भङ्ग गरिदिए हुन्छ। दुईजना प्रदेशका सांसद मञ्चमा मसँगै हुनुहुन्छ। त्यो भनेको के हो? त्यही पर मकवानपुरको नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित हुनुभएको कैलाश गाउँका टङ्कबहादुर मोक्तानले प्रधानमन्त्रीलाई चिठी लेखेर भन्नुभयो, गाउँपालिका भङ्ग गरिदिए हुन्छ। त्यो भनेको के हो? प्रदेशमा बसेको मेरो कुरा होइन, नेपाल कम्युनिस्ट पार्टीका साथीहरू आज प्रदेश जसरी चलाउनका निम्ति बाध्य बनाइएको छ, गाउँपालिका जसरी चलाउनका निम्ति बाध्य बनाइएका छ, यसबाट एउटा निष्कर्षमा पुग्नु भएको छ। स्वयं प्रधानमन्त्रीको नेतृत्वमा अबको 5 वर्षभित्रमा नेपालमा संघीयता चाहिँदैन भन्ने अवस्थामा पुर्याइन्छ। संघीयताबाट सुरु भएको यो काम संविधानको अरू कुरा भत्काउने गरिकन अगाडि बढ्दछ। हामी सबैले मिलेर ल्याएको गणतन्त्र होइन। गणतन्त्र भनेको राजाको ठाउँमा राष्ट्रपतिको कुरा मात्र होइन।
राष्ट्रपति विद्या देवी भण्डारी, तपाई मेरा सबै निम्ति आमा तुल्य हो, महामहिम हो, राष्ट्रपति हो, राष्ट्र अध्यक्ष हो। तर केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र केपी ओलीको बीचको झगडा मिलाउनका निम्ति विद्या भण्डारी बैठकमा गएर सञ्चालन गर्ने, 4 जना मन्त्रीको भाग माग्ने, राजदूत माग्ने, विश्वविद्यालयको उपकुलपति माग्ने, त्यति भइसकेपछि चितवनको सडकमा आउँदै गर्दा अब तपाईँ र मैले महामहिम विद्या भण्डारीलाई अभिवादन महामहिम राष्ट्रपतिजी भन्ने कि मदन भण्डारीले जो राजा वीरेन्द्रलाई भनेको जस्तै शीतल निवासमा बसेर आँखा नजिम्काई बक्स्योस्, तपाई महारानी होइन, हात नलम्काई बक्स्योस्, आइबक्स्योस् चितवनको मैदानमा चुनाव लडाउँ तपाईँसँग भनेर भन्ने कि नभन्ने? भन्ने मन छैन। यो भन्दै गर्दा रत्तिभर पनि खुसी लागेको छैन। गणतन्त्रको लागि लडेर आएको मान्छे हुँ म, रत्तिभर पनि खुसी लागेको छैन। मेरो महामहिम राष्ट्रपतिका बारेमा सार्वजनिक कार्यक्रममा टीका टिप्पणी गर्ने एक रत्ती पनि मन थिएन, तर गर्नुपर्ने बेला आएको छ। संविधानले व्यवस्था गरेका यस्ता तमाम विषयहरूको बारेमा हामी कुराकानी गर्न सक्छौँ। त्यति मात्र अरू कुरा हेर्न सक्छौँ। महिलाको बारेमा यत्रो कुरा संविधानमा लेखेर आयो। आज एमाले र माओवादी मिल्दै गर्दा कतिपय कुराहरू माओवादीको आन्दोलनबाट आएका कुराहरू छन्। एमालेलाई माओवादीले यो कुरा सिकाउला भनेर भन्यो। जुन जुन कुरा माओवादीबाट नसिक्नुपर्ने हो त्यो त्यो कुरा एमाले माओवादीबाट सिक्यो। जुन जुन कुरा एमालेबाट माओवादीले सिक्नुपर्ने त्यो कुरा सिक्दैन। दुइटैले एकअर्कालाई नसिकाउनु पर्ने कुरा सिकाएका छन्, सिकाउनु पर्ने कुरा सिकाएका छैन। हिजो महिलालाई सभामुख बनायो माओवादीले, तर आज उपसभामुख भएको महिलाको मानमर्दन गरेर दुई पार्टीका दुईटै अध्यक्षले पटक पटक उनलाई राजीनामा दिनका निम्ति दबाब दिएका छन्। दुईटा महिला मन्त्रीलाई पनि निकाले सडकमा। मन्त्री महिलाको बाँकी हुनुहुन्छ तपाईँहरू सबलाई थाहा छ। दुईटा महिला मन्त्री पनि निकालेर आज महिला मन्त्रीको कुरा मात्र होइन, यो गलत भयो भनेर महिला सांसदहरू लाइन लागेर केपी ओली र प्रचण्डलाई भेट्न जाँदै गर्दा आइमाईहरू धेरै ट्याउ ट्याउ नगर भनेर हप्काएर नेपाली महिलालाई आइमाईको दर्जामा नलजाइकन दुईटा अध्यक्ष बसेर त्यो दर्जामा झार्नु भएको छ। यो कुराको बारेमा प्रश्न गर्ने कि नगर्ने? यत्रो आदिवासी जनजाति सारा सबै मिलेर हामीले के भन्यौँ? देशमा एउटा भाषा मात्र होइन, सबै भाषा धर्म संस्कृति बराबर हो भनेर भन्यो। हेर्नुहोस् त, उहाँ पर पाँच थरको एउटा लिम्बूले सुरु गर्यो, आफ्नो गाउँमा मगर भाषामा पढाउँछु, लिम्बू भाषामा पढाउँछु, तामाङ भाषामा पढाउँछु अनि संस्कृतमा पनि पढाउँछु भनेर विद्यालयमा पठन पाठन सुरु गर्दै गर्दा उनलाई नेपाल कम्युनिस्ट पार्टीले मुद्दा हाल्यो। उनी मरे, अहिले उनको ठाउँमा निर्वाचन हुँदैछ। उनी स्वर्गवास भइसकेपछि उनको ठाउँमा निर्वाचन हुँदै गर्दा म अस्ति पाँच थर पुगेर आएको थिएँ। उनलाई मृत्यु पछाडि पनि उनको परिवार र वडाका मानिसहरू त्यो मुद्दा खेपिरहेका छन्। कारण के? कारण उनले लिम्बू भाषामा पढाउन चाहे, उनले संस्कृत भाषामा पढाउन चाहे, अनि यहाँ आएर मुठी कसेर हामी आदिवासीका भाषा भाषीका लागि सबैभन्दा बढी गर्ने हामी भनेर उहाँहरू दावा गर्दै गर्दा प्रश्न गर्ने कि नगर्ने? आज दलितका निम्ति सबैभन्दा ठुलो कुरा गर्छु भनेर भन्दै गर्दा मैले अघि भर्खर कार्यक्रममा भेट गरेर आएँ। टेकबहादुर परियार, टेकबहादुर परियार, टेकबहादुर थापा भएको भए, टेकबहादुर श्रेष्ठ भएको भए, टेकबहादुर पराजुली भएको भए, टेकबहादुरको अरू कुनै पनि अधिकारी भएको भए टेकबहादुरका बारेमा लेख्थे होला नि सामाजिक सञ्जालमा, तर टेकबहादुरको टाउको फुट्ने गरी हान्न सक्दैन थियो। हाने किन? टेकबहादुर परियार भएकोले हाने। परियारले, विश्वकर्माले आज एउटा पार्टी रोज्न पाइने, विश्वकर्मा भएर रोज्ने, परियार भएर रोज्ने भन्ने कुरा प्रचण्डको उपस्थितिमा तपाईँको चितवनमा गराउँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीलाई मत हालेको दलितले एकपटक सोच्ने कि नसोच्ने? दलितले नागरिक हुन नपाउने, तपाईँले यो निर्वाचनको हिसाब किताब माग्ने कि नमाग्ने? तपाईँ र मेरो बीचमा आएको छ। विषय यति मात्र छैन, यो सबै कुरा हुँदै गर्दा कम्तीमा पनि दुईटा कुरा त पाइएको थियो। घरबार विहीनलाई घर दिन्छु, जग्गा नभएकोलाई जग्गा दिन्छु, रोजगारी नभएकोलाई रोजगारी दिन्छु भनेर आएको कम्युनिस्ट पार्टी घरबार नभएकोलाई जग्गा नभएकोलाई दिने कुरा होइन, भएकोसँग कसरी खोज्दैछ एकपटक हेर्नुहोस्। संसदमा अहिले एउटा कानुन ल्याइँदैछ। यो कानुन बनाउने बेलामा अर्थमन्त्रीले सार्वजनिक गर्नुभएको विचारका आधारमा हामी यति भन्न सक्छौँ, यो कानुनलाई यदि पारित भयो भने यसले के भन्छ? यहाँ अगाडि घरमा बस्नुभएको होला कुनै कम्युनिस्ट पार्टीको साथी, तपाईँले दुःख गरेर कमाउनु भएको सम्पत्ति हो यो, तपाईँले जोहो गरेर राख्नु भएको छ। तर यो कानुन पास भयो भने यसले भन्छ सरकार तपाईँले आफ्नो सेखपछि वा जीवित रहँदै गर्दा तपाईँको छोरा छोरी नाति नातिना कसैलाई पनि यो सम्पत्ति हस्तान्तरण गर्न खोज्नुभयो भने सरकारले यति कर लगाउनेवाला छ, तपाईँको सम्पत्ति छोराछोरीलाई दिनुभन्दा बढी सरकारको ढुकुटीमा जम्मा गर्दा तपाईँलाई सस्तो पर्न आउँछ। यो कानुन संसदले पारित गर्दा। त्यसैले मैले भनेको यही चितवनमा आएर बोलेको कुरालाई यहाँका कम्युनिस्ट साथीहरू कतिपयले बङ्गाएर राख्नुभयो। मैले त्यस कारणले गर्दा भनेको काङ्ग्रेस जग्गा नहुनेहरूको घर नहुनेहरूको पार्टी होइन, काङ्ग्रेस घर हुनेहरूको पार्टी हो। त्यसैले घर हुनेको घर जोगाउँछ, घर नहुनेलाई घर हुने जसरी पनि बनाउँछ। त्यस कारणले गर्दा कांग्रेस घर नहुनेको पार्टी हो। नेपालमा कम्युनिस्ट पार्टी घर नहुनेको पार्टी भन्ने कुरा प्रमाणित हुन लाग्यो। किन? घर नहुनेलाई कहिले घर नदिने, सधैँ सुकुम्बासी बनाएर राख्ने, अनि घर भएको मान्छेलाई पनि सुकुम्बासी बनाएर सडकमा ल्याउने कानुन संसदबाट पारित गराउने। हामी घर नहुनेको संख्या घटाएर घर हुनेको संख्या थपौँ भन्ने, उहाँहरू घर नहुनेलाई सधैँ घरबारविहीन राखौँ, तर घरबार भएको मान्छेलाई पनि सडकमा पुर्याउँ, खरबारमा तल लगेर झारौँ भनेर भन्ने। यो कानुन पारित गर्दै गर्दा तपाईँले प्रश्न गर्ने कि नगर्ने? यो मात्र होइन, तपाईँ र मेरो सम्पत्तिको हकको कुरा मात्र होइन, तपाईँ र मेरो बोल्ने हक, तपाईँ र मेरो बोल्ने अधिकार राजाले खोसेर लिएर जान सकेन। हिजो ज्ञानेन्द्रले खोसेर लिएर जाँदै गर्दा सडकमा नारायणीको अगाडि आएर श्रीपेश हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भन्दै गर्दा त हिजो नेविसङ्घको अखिलको केटा भएर केटी भएर सडकमा आउँदै गर्दाखेरि हामीलाई कसैले छुन सकेन। आज संसदबाट बनाएको कानुनले के भन्दछ? तपाईँले कसैलाई पनि हेप्ने कुरा सामाजिक सञ्जालमा लेख्नुभयो भने, कसैलाई पनि जिस्काउने कुरा सामाजिक सञ्जालमा लेख्नुभयो भने तपाईँलाई 5 वर्ष जेल हाल्न सकिनेछ। कुनै एउटा युवकले प्रचण्डको बारेमा एक शब्द मात्रै लेख्नुभयो भने, रेणु दाहालको बारेमा एक शब्द मात्रै लेख्नुभयो भने, केपी ओलीका बारेमा एक शब्द मात्र लेख्नुभयो भने तपाईँलाई चितवन जिल्ला प्रशासन कार्यालय तपाईँको घरमा आउँछ, तपाईँलाई उठाउँछ, लिएर जान्छ र भन्छ तपाईँले प्रचण्डलाई हेप्ने कुरा लेख्नु भएको हुनाले गर्दा कानुन बमोजिम तपाईँलाई 5 वर्ष जेल सजाय तोकेको छ। अदालत लिएर जान्छ, चितवनको जिल्ला अदालत होइन, सरकारले छानेर बनाएको 3 जनाको अदालत। त्यो 3 जनाको अदालतमा 3टा मान्छे ऊ आफैले छान्छ र उसले उभ्याएर तपाईँलाई भन्छ प्रचण्डलाई हेप्ने कुरा तपाईँले लेख्नु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्षको जेल सजाय तोकिएको छ र 15 लाख रुपियाँ जरिवाना गरिएको छ। यो कानुन संसदबाट पारित हुँदैछ। यो कानुन पारित हुँदै गर्दा तपाईँ बोल्नु पर्दैन, चितवनवासीले बोल्नु पर्दैन, भन्नु पर्दैन। अब जम्मा एउटाले मात्र बोल्न पाउँछ, जसले भन्ने छ श्री 5 केपी ओली की जय, श्री 6 विद्या भण्डारी की जय, श्री 3 पुष्पकमल दाहाल प्रचण्ड की जय भन्नेले बोल्न पाउने छ, बाँकी कसैले बोल्न पाउने छैन। यो मैले भनेको होइन, संसदबाट कानुन बनाइदिएछ। अनि यो बेलामा नबोल्ने। तपाईँ आज सूर्यमा मतदान गर्ने मतदाता हुनुहुन्छ, तर भोलि सूर्यमा मतदान गरेर जिताएको तपाईँको सांसदको बारेमा बोल्ने हक पनि तपाईँको खोसिँदैछ, तपाईँले बनाएको मेयरको बारेमा बोल्ने हक पनि तपाईँको खोसिँदैछ। तपाईँको आफ्नो हक खोसिँदै गर्दा यो काङ्ग्रेसको हक मात्र होइन, एउटा नागरिकको हक खोसिँदैछ। यो खोसिँदै गर्दा बोल्ने कि नबोल्ने, यो खोसिँदै गर्दा भन्ने कि नभन्ने, यस्तो किन भयो? यसको पछाडि कारण छ। दुईटा पार्टी मिलेर रातारात निर्वाचन लड्नुभयो। म आज तपाईँहरूको बीचमा काङ्ग्रेसको एउटा कार्यकर्ता भएर क्षमा मागेर भन्न चाहन्छु, यो ठाउँमा हिजो हामीले एउटा गम्भीर गल्ती गर्यौं। त्यो ऐतिहासिक भुल थियो। हामीले हाम्रा मतदाताहरूलाई रुख चिन्हमा मतदान नगरिकन मतदाताहरूलाई हँसिया हथौडामा मतदान गर्ने जुन कुरा गर्यौं त्यो हाम्रो ठुलो गल्ती थियो। म यसको लागि तपाईँहरू सबैसँग क्षमा माग्न चाहन्छु। कहिलेकाहीँ पार्टीले आफ्नो जीवनमा गल्ती गर्छ, ती गल्तीलाई सच्याएर जाने हो। हिजो हामीले गल्ती गर्यौं, तर त्यो गल्तीपछि के भयो एकपटक हेरौँ। त्यो गल्तीपछि के भयो एकपटक हेरौँ। त्यो गल्ती पछाडि चितवनको जनताले दिएको सन्देश एकपटक हेरौँ। त्यो गल्ती पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले के बुझ्यो? काङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्न सक्ने रहेछन्। काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेको भए नेपाल कम्युनिस्ट पार्टी एमालेको जम्मा देशभरिमा स्थानीय चुनावको मत जोडेर हेरेको सम्म सिट कति आउने रहेछन्? 9 सिट। माओवादीलाई के लाग्यो फेरि? यो काङ्ग्रेस जति हामीसँग मिलेर चुनाव लड्छु भने पनि तलका मतदाता यति जब्बर रहेछन्, रुखभन्दा बाहिर हात लगाउने कुरा यिनको गाह्रो रहेछ। अनि माओवादीले के हिसाब गर्यो? हामी एक्लै चुनाव लड्नु पर्यो भने हामीले प्राप्त गर्ने सिट जम्मा 3 सिट, रोल्पामा, रुकुममा र एकदमै धेरै भयो भने अर्को एउटा जिल्लामा, जम्मा 3 सिट। दुईजना मान्छे, एकातिर केपी ओली, काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडिदियो भने प्रधानमन्त्री हुन पाउँदिन भनेर डराएको केपी ओली, अर्कोतिर चितवनमा गयो भने सांसद पनि हार्छु भनेर डराएको पुष्पकमल दाहाल। दुईटा डराउनु भएको दुईटा पुरुषहरू रातारात बसेर हात पनि मिलाउँदिन। हिजो कुनै बेला केपी ओलीले प्रचण्डको बारेमा के भन्नुभएको थियो भने हात मिलाउ कमरेड भन्दै गर्दा रगत लागेको छ, मिलाउँदिन मिलाउँदिन भनेको बेलामा महेश आचार्य र नरहरि आचार्यले कम्तीमा हात त मिलाउनुहोस् भनेर भनेको सम्झन्छु म। हात पनि मिलाउँदिन भनेको ठाउँमा मुठी कसेर आएर दारा किटेर हामी एक भयौँ। सिद्धान्त खोइ, यो कम्युनिस्ट पार्टीको नाम खोइ, सिद्धान्त खोइ। पार्टी बनेको 1 वर्ष 1.5 वर्षपछि बल्ल अहिले नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त के हो भनेर छलफल गर्दै हुनुहुन्छ। तपाईँ हामी सबैलाई थाहा छ कम्युनिस्ट पार्टी यसरी बन्छ? बन्दैन। तर किन यस्तो भयो त? दुईटा डराएका र दुईटा लोभी मानिसहरूले रातारात घिउ बेचुवा र तरबार बेचुवाले नयाँ एउटा पार्टी बनाए। पार्टीको जम्मा एउटा उद्देश्य थियो, जम्मा एउटा उद्देश्य थियो, सत्ताको भोग गर्ने। योभन्दा अर्को कुनै पनि उद्देश्य थिएन। दुईटा मिलेर भने हामी एउटा नयाँ पार्टी बनाउँछौँ। तर आज म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु काङ्ग्रेसको साथीहरूलाई, तपाईँहरू अब घर घर जानुपर्छ, गाउँ गाउँ जानुपर्छ। तपाईँहरूले भन्नुपर्छ दुईटा पार्टी मिलाउँदै गर्दा उहाँहरूले आफ्नो कार्यकर्ताले के भन्नुभएको थियो? सिटी हलबाट आफ्नो पार्टीको उद्घोष गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेताले भन्नुभयो, हाम्रो पार्टी भनेको गाजर जस्तो, जमिन मुनि फल्छ, मिठो फल तरकारी हो, खान मिल्छ, पौष्टिक आहार दिन्छ, माथिको पात मात्र काम नलाग्ने। नेपाल कम्युनिस्ट पार्टी माओवादी नेताले भन्नुभयो, हाम्रो पार्टी भनेको काउली जस्तो, जमिनमाथि फल्छ, मिठो तरकारी हो, तल जमिन मुनिको जरा मात्र काम नलाग्ने। हामी दुईटा कम्युनिस्ट पार्टी मिलेर संश्लेषण गरेर एउटा नयाँ बिउ निकालेका छौँ। यो बिउ लगेर कमरेडहरूले गाउँ गाउँमा रोप्नु होला, बारीमा गएर रोप्नु होला, सिँचाइ गर्नु होला, मल हाल्नु होला, मेहनत गर्नु होला, गोडमेल गर्नु होला, अनि हेर्नु होला नयाँ फल आउनेछ, माथिपट्टि काउली फुल्नेछ, जमिन मुनि गाजर आउनेछ। माथिको काउली पनि काम लाग्नेछ, जमिन मुनिको गाजर पनि काम लाग्नेछ। 1-1.5 वर्षपछि जब कमरेड गाउँमा गएर आफ्नो खेतमा गएर बारीमा गएर लगाएको तरकारी हेर्नुभयो, कमरेड छक्क पर्नु भएको छ। किन उहाँले देख्नुभयो 1-1.5 वर्षपछिको मेहनत गरेर थाहा पाउनुभयो, माथि काउली तल गाजर होइन, तल जहाँ गाजर हुनुपर्ने हो त्यहाँ काउलीको जरा छ, जहाँ काउली हुनुपर्ने हो गाजरको पात छ। न माथिको खाना मिल्छ न तलको खाना मिल्छ। आज नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलाएर नयाँ बनाएको पार्टीका सन्दर्भमा एमालेका इमान्दार मानिसहरूले त्यही एमाले भेटिराख्नु भएको छैन, माओवादीका इमान्दार साथीहरूले त्यही माओवादी भेटिराख्नु भएको छैन। त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु, ती मतदाताहरूका पुग्ने जिम्मेवारी पनि तपाईँहरूको। यो ठाउँमा थुप्रै धर्म संस्कृतिमा विश्वास राख्ने मानिसहरू हुनुहुन्छ। हामीले हिजो संविधानमा धर्मनिरपेक्ष नेपाल भनेर लेख्यौँ, आपत्ति जनाउनु भयो नागरिकहरूले। हामीले त्यसलाई सच्याउँदै भन्यौँ, राज्यको कुनै पनि उपासना गर्ने विधि हुँदैन, राज्यको पन्थ हुँदैन। नेपालमा प्रत्येक व्यक्तिले आफ्नो धर्मको स्वतन्त्रतापूर्वक अभ्यास गर्न पाउँछ, तर राष्ट्रको धर्म हुन्छ, त्यो धर्मसँग राष्ट्रको अस्तित्व जोडिएको हुन्छ। नेपाल राष्ट्रको धर्म सनातनदेखि चलिआएको नेपाली माटोको हाम्रो धर्म सनातन, वैदिक सनातन हिन्दू धर्म, हाम्रो बौद्ध धर्म, हाम्रो किराँत धर्म, हाम्रो यहाँ माटोको यो हाम्रो धर्म र वर्षौंदेखि हाम्रा मुस्लिम साथीले अभ्यास गर्दै आएको, यसको संरक्षण गर्नु, यसको प्रवर्धन गर्नु नेपाली राज्यको कर्तव्य हो। सनातनदेखि चलिआएको हाम्रो धर्म रहेन भने हाम्रो अस्तित्व पनि रहँदैन। यो हामीले हाम्रो संविधानमा भन्यौँ। त तपाईँ सबैले देख्नुभयो के भयो? कोरियामा खुलेको धर्म परिवर्तन गराउने एउटा धन्दा चलाउने महिला, संसारभरिबाट अनेकन देशहरूबाट पक्राउ पुरी जारी गरेको एउटा महिला, जसले अफ्रिकाको कैयन देशहरूमा कोसिस गर्दै गर्दा पनि छिर्न सकिनन्। नेपाल ऐन र नेपालको प्रधानमन्त्रीले एयरपोर्टदेखि रातो कार्पेट बिछ्याएर हयात होटेलमा लिएर गएर माता माता भनेर ढोगेर अमृत खाए मैले भनेर होली वाइन खाएको तपाईँ हामी सबैले सम्झनुपर्छ। त्यो तपाईँको धर्म, मेरो धर्म, हाम्रो धर्म संस्कृतिमाथिको प्रहार होइन। यसलाई प्रश्न गर्ने कि नगर्ने, यसमाथि प्रश्न उठाउने कि नउठाउने? त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो निर्वाचनबाट प्रत्येकले एकपटक आफूलाई सोध्नुहोस्। तपाईँ महिला भएर सोच्नुहुन्छ, एकपटक सोच्नुहोस्, गएको 1.5-2 वर्षमा महिलाको आन्दोलनलाई कसरी दबाइएको छ। तपाईँ दलित भएर सोच्नुहुन्छ, एकपटक सोच्नुहोस्। तपाईँ धर्म संस्कृतिमा आस्था राख्ने एउटा व्यक्ति भएर सोच्नुहुन्छ, एकपटक सोच्नुहोस्। तपाईँ सिमानाको बारेमा चिन्तित देशभक्त युवक भएर सोच्नुहुन्छ, एकपटक सोच्नुहोस्। होइन, मलाई मेरो भविष्यको बारेमा चिन्ता छ, म एउटा युवक हुँ भनेर सोच्नुहुन्छ भने सोच्नुहोस्। अब कतार गएको भाइ फर्कन्न, इजरायल गएको बहिनी फर्कन्न, भएका माथि पनि अब कतार र इजरायल नपढाइकन देशको धन्दा चल्दैन, देशको ढुकुटी रित्तो हुने बेला भएको छ। एकपटक सोच्नुहोस्, एकपटक सोच्नुहोस् यो पटक मतदान गर्नुभन्दा पहिला, किनकि तपाईँको मतले सन्देश पठाउँछ। सरकार बदलिन्न, तपाईँको मतले दुईटै पाइलटलाई, मुख्य पाइलटलाई पनि जुनियर पाइलटलाई पनि, पहिलो दर्जाको अध्यक्षलाई पनि, तपाईँको जिल्लाले पठाएको दोस्रो दर्जाको अध्यक्षलाई पनि, दुईटै अध्यक्षलाई एउटा सन्देश पठाउँछ र त्यो सन्देशले जम्मा एउटा कुरा भन्छ, तपाईँहरू बदलिनुहोस्। यति मात्र, के पनि बदल्नु पर्दैन। यो यही 2 वर्षको 24 महिनाको शासन गरेको शैलीमाथिको एउटा प्रश्न हुन्छ, एउटा हस्तक्षेप हुन्छ। उहाँहरू बदलिनुपर्छ। उहाँहरू बदलिँदै गर्दा फाइदा कसलाई हुन्छ? फाइदा हामी सबैलाई हुन्छ, काङ्ग्रेस कम्युनिस्ट सबलाई हुन्छ, संघीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको यो व्यवस्थालाई हुन्छ, यो संविधानलाई हुन्छ, परिवर्तनलाई हुन्छ, हामी सबैलाई हुन्छ। यो फाइदा किन नलिने? तर यो निर्वाचनमा फेरि नेपाल कम्युनिस्ट पार्टी जित्यो भने त्यसबाट फाइदा के हुन्छ? त्यसबाट सन्देश के जान्छ? त्यसबाट सन्देश एउटै जान्छ, देशभरि नागरिकहरू खुसी रहेछन्। बागलुङदेखि पोखरासम्म, पाँचथरदेखि धरानसम्म चितवनदेखि दाङसम्म सबतिर नेकपा जितेको छ, काङ्ग्रेसले मात्र बोलेको रहेछ, नागरिक त खुसी रहेछन्, सबले दुध भात खान पाएका रहेछन्, सब खुसी, आमा खुसी, दिदी खुसी, भाइ खुसी, बहिनी खुसी, तन्नेरी खुसी, बुढा खुसी, सबै खुसी छन् सरकारसँग। अनि तपाईँले टेलिभिजन खोल्दै गर्दा सरकारको प्रवक्ताले भनेको तपाईँ देख्नुहुन्छ, हामीले भनेको होइन, दुई तिहाईको सरकारसँग सबै खुसी छन् भनेर भनेको होइन, केवल काङ्ग्रेस मात्र बोलेको, जनता बोलेका छैनन्, हामीलाई हेप्ने तपाईँले यो सुन्नुहुन्छ। तर तपाईँले फरक ढङ्गले मत व्यक्त गर्नुभयो भने 2 दिन अगाडि हङकङमा चुनाव भयो, हङकङमा वर्ष महिनौदेखि आन्दोलन भएको छ, तर हङकङको सरकारले भन्यो यो आन्दोलनकारीहरू थोरै छन्, धेरै मानिसहरू घरभित्र छन्, घरभित्र भएको मानिसहरूको हामीलाई समर्थन छ। तर हङकङमा वडाको मात्र चुनाव भएको, त्यहाँ पनि गाउँको चुनाव हो। तर गाउँको चुनावमा अघिल्लो पटक दुई तिहाई ल्याएको सरकारलाई जब त्यहाँको मतदाताले परास्त गरे, हिजो हङकङको सरकारले वक्तव्य निकालेर भन्यो हामीले गल्ती गरेका रहेछौँ। हिजो हङकङको कार्यकारी प्रमुखले वक्तव्य निकालेर भन्नुभयो अब हामी जनताको कुरा सुन्छौँ, हामी बदलिन्छौँ, पार्टी नबदल्नुहोस्। यो चुनावमा उपचुनावमा आएर तपाईँ काङ्ग्रेस हुनुहोस्, म धेरै कुरा भन्दिनँ, तपाईँले निर्णय गर्नुभएको छ, केही साथीहरू प्रवेश गर्दै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। तर यो बेलामा तपाईँले आफ्नो मतको ताकत प्रयोग गर्नुहोस्। तपाईँले यो बेलामा निर्णय गरेर सरकारमाथि एउटा दबाव दिएर हस्तक्षेप गरेर सरकारलाई सोच्ने तरिका, सरकारलाई गर्ने तरिका बदल्न लगाउन सक्नुहुन्छ भने यसको प्रयोग गर्नुहोस्। म यही कुरा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसैले आदरणीय मतदाताहरू, आदरणीय पार्टीका साथीहरू, मेरो पहिलो आग्रह तपाईँहरूलाई छ, यत्रो अहोरात्र खट्नु भएको छ, यत्रो मेहनत गर्नुभएको छ, पार्टीले कैयन पटक हामीले तपाईँहरूसँग गर्नुपर्ने कतिपय कामहरू गर्न चुक्दाखेरि पनि तपाईँहरू रत्तिभर विचलित नभइकन जसरी पार्टीका साथीहरू लाग्नु भएको छ, म तपाईँहरूको यो समर्पणको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अमृत जतिको काबिल साथी आज हामीले योग्य उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छौँ। उहाँलाई मद्दत गर्नका निम्ति पार्टीका तमाम साथीहरू, सबैजना साथीहरू यहाँहरूको हाम्रो प्रदेश सभाका मान्य यहाँका मान्य सदस्यहरू हुनुहुन्छ। दिदी, निर्वाचनमा अमृत हमाल जिताएर एउटा योग्य व्यक्तिलाई वडाध्यक्ष बनाऊ, सँगसँगै तपाईँ र मेरो देशको प्लेन चलाइरहेको को पाइलटलाई तपाईँले प्लेन चलाउने ढङ्ग पुगेन, दुर्घटनामा पर्न सक्छ भनेर उहाँलाई एउटा दह्रो सन्देश पनि चितवनबाट दिएर पठाउँ। यो सन्देशले प्लेन ठिक ठाउँमा जान्छ र त्यो प्लेन ठिक ठाउँमा जाँदै गर्दा, गन्तव्यमा पुग्दै गर्दा दुर्घटनाबाट जोगिने के काङ्ग्रेस, के एमाले, के माओवादी, के राप्रपा, आखिर प्लेन त उहाँहरूले चलाउनु भएको छ। न अहिले केपी ओली फेर्न सक्छौँ, न प्रचण्ड बदल्न सक्छौँ। सरकार उहाँले चलाउनु भएको छ, तर उहाँहरूको चलाउने तरिका बदलियो भने हामी गन्तव्यमा पुग्छौँ। गन्तव्यमा पुग्ने छाँटकाँट देखिएन, पाइलटको शैली ठिक देखिएन, उहाँलाई सन्देश पठाउन आवश्यक छ। सबैभन्दा बढी यो 16 नम्बरबाट सन्देश पठाउन आवश्यक छ। यो उहाँको ठाउँ भएकोले पनि आवश्यक छ, यो क्षेत्र भएकोले पनि आवश्यक छ। किनकि यो ओडामा ओडाध्यक्षको रूपमा अमृत हमाललाई देख्दै गर्दा प्रचण्डलाई एउटा कुराको स्वीकारोक्ति हुन्छ, एउटा कुरा उहाँले बुझ्नुहुन्छ, यत्रो ठाउँमा नगरपालिका मेरो हुँदै गर्दा, प्रदेशको सरकार मेरो हुँदै गर्दा, केन्द्रको सरकार मेरो हुँदै गर्दा, म भर्खर नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष भएको बेलामा सिङ्गो देशको शासन सत्ता मेरो हातमा हुँदै गर्दा पनि भरतपुरको 16 नम्बर वडाको बासिन्दाले मेरो पार्टीको उम्मेद्वारलाई नहालिकन यो अमृतलाई मत हाले भनेपछि यहाँको नागरिकले मलाई सन्देश दिएका छन्, मलाई सुध्रनका लागि सन्देश दिएका छन् भन्ने एउटा दोहोरो कुरा तपाईँहरूले सन्देश दिन सक्नुहुन्छ। र यही विश्वास गर्दै कि यो सन्देश तपाईँहरूले दिलाउनुहुन्छ। म काठमाडौँको एउटा राजधानीको नागरिक भएर पनि तपाईँहरूसँग अपिल गर्छु, यही सन्देश तपाईँहरूले दिलाउनका निम्ति तपाईँहरू सबैसँग अपिल गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।